हाई हेलो दोस्त, नमस्ते। र म सदा चाहिँ तपाईँहरूकै रेकर्डिङको स्रष्टाले लाइभ अनि लाइभमा आउने गर्छु। र सदा चाहिँ हामीहरू यहाँ छौँ चर्चित सङ्गीतकार विकास चौधरीजीको ए लेभल स्टुडियो र यो महा सेक्सी स्टुडियो छ, धेरै राम्रो र हिट गानाहरू यहाँबाट मेरो धेरै तपाईँहरूले सुनिसक्नु भएको छ। र आज थोरै पृथक गीत सर्वप्रिय लोकप्रिय मेहर हर्क साम्पाङज्यूको बारेमा छ यो गीत। धेरैले तथानाम झुटा आरोपहरू पनि लगाइरहनु भएको छ, तर सत्य कहिले हार्दैन, झुक्दैन। Truth is never die, सत्य कहिले पनि मर्दैन। उहाँको प्रयासलाई उहाँले सपना बुन्नुभएको धरान साँच्चैकै धरान सुन्दर हुँदैछ, जाँदैछ र यसको लागि सपोर्ट धरानी जनताहरू साँच्ची हुनुहुन्छ र उहाँकै प्रोत्साहनको लागि यो गीत गरेको छ। र यसका शब्दकार हुनुहुन्छ शोभाजी र सङ्गीतकार चर्चित सङ्गीतकार गायक एरेन्जर सुमन राईजी हुनुहुन्छ। सुमन राईजीलाई ओके, केही जाओस् यो गीतको बारेमा।
नमस्ते सेवा सबैमा। आज चाहिँ हामीले अलिक फरक खालको गीत भएर लाइभमा जाउँ भन्ने सल्लाह हुँदैछ ल। हामी लाइभमा छौँ अहिले र यो गीतको रचनाकार चाहिँ शोभा नाना हुनुहुन्छ। र यसले चाहिँ खास चाहिँ हाम्रो त खास चाहिँ यो मैले नै गाउने भनेर गीत चाहिँ पहिला बनाइएको हो, तर पछि चाहिँ मेरो सल्लाह नानाले के भयो भने मैले गाउनुभन्दा दाइले धेरै गाइराख्नु भएको छ मेयर साहबको, त्यही भएर दाइले नै दिउँ बरु दुःख सुख गरेर गरौँ भन्ने हिसाबले हामीले गरेका छौँ। र thank you so much, दाइले यति मिठो गाइदिनु भएको छ र नानालाई thank you so much. र यहाँले राम्रो नराम्रो कमेन्ट गरिदिनु होला। Thank you so much.
Okay, so हामीहरू यो गीत सुनाउन चाहन्छौँ। यो एउटा प्रोत्साहन जस्तो पनि हो र उहाँको सफलताको लागि क्ल्यापिङ ताली जस्तो पनि हो यो गीत। सुमन सरको भोकल मैले खोजेको छु, सरी त्यसमा चाहिँ। उहाँ आफै पनि गायक सङ्गीतकार हुनुहुन्छ, एरेन्जर हुनुहुन्छ सुमन राईजी, र हामीलाई जीवी सरले साथ दिनुभएको छ क्यामेरामा। र हामी ए लेभलबाट हामी लाइभमा जाँदैछौँ। ओके, जाओस् सङ्गीत जाओस्।
जय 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 जय। आँखाको नानी हौ कहिले नबिझाउने, आँखाको नानी हौ कहिले नबिझाउने, देशभक्ति हर्क साम्पाङ, हर्क साम्पाङ। आकाशको तारा हौ अँध्यारोमा पनि उज्यालो छर्ने, देशभक्ति हर्क साम्पाङ, देशभक्ति हर्क साम्पाङ। अन्यायमा परेकालाई न्याय दिने, असमानतालाई समानता बनाइदिने, देशभक्ति हर्क साम्पाङ, देशभक्ति हर्क साम्पाङ। गरिबीको लागि भगवान हो हर्क साम्पाङ, नेपाल आमालाई माया गर्ने, देशभक्ति हर्क साम्पाङ, देशभक्ति हर्क साम्पाङ। जय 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 जय
जय।
जय।
ढिलोमा पनि फुल्न सक्ने, सबैलाई सम्मान गरिरहने, देशभक्ति हर्क साम्पाङ, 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 देशभक्ति हर्क साम्पाङ।
Thank you. जसरी सुन्दर काम गरिरहनु भएको छ र सपोर्ट छ, हाम्रो अत्यन्तै सपोर्ट छ। र सुम्निमा पारुहाङको मूर्ति स्थापनार्थ पनि हामीहरू सहयोगको लागि धरान आउनेछौँ, मेयर साहबले जहिले बोलाए पनि। र अस्ति मेयर साहब हर्क साम्पाङज्यूको पैसा मसँग छ, 3 लाख चाहन्छु। त्यो चाहिँ नेपाल मगर सङ्घ कुर्दिस्तानबाट र केही मैले विदेशमा आएको रकमहरू अस्ति दिनु खोजेको थिएँ। हाम्रो सिल्भर इन्टरटेनमेन्टका ओनर सौरभ श्रेष्ठजीलाई पनि भने मैले, म यो पैसा दिन्छु भनेको थिएँ। उहाँहरू माथि डाँडामा जानुपर्छ, म फेरि धनकुटाबाट यता काठमाडौँ आएर बाहिर जानुपर्ने भएकोले आइहालेँ। त्यो पैसा मसँग छ, सुरक्षित छ, म दिनेछु धरान आएको बेला। र डेभलप भाइ लगायतका इन्टायर टिमहरूले त्यो पैसा उठाउनु भएको हो र केही रकम चाहिँ मेरो हो र केही रकम ओमानमा मैले आह्वान गरेको रकमहरू छ, त्यो रकम पनि दिनु छ। र हर्क साम्पाङज्यूको यो कार्यलाई कार्य सफलताको फेरि पनि शुभकामना दिन चाहन्छु। Thank you. आज फेरि हर्क साम्पाङज्यूको बारेमा गीत गाउने अवसर दिनुभएकोमा सङ्गीतकार सुमन राईज्यू, शोभाजी प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केही छ सुमन सर? ल ओके, गाउने धोको।
खास छैन दाइ, नमस्कार, यति हो मेरो चाहिँ। होइन, त्यस्तो होइन, खास त्यस्तो केही भन्नु छैन। काममा विश्वास गर्ने मान्छे, म बोल्नु धेरै बोल्दिनँ धेरै, दाइले नै सबै कुरो दाइले नै भनिसक्नुभयो।
ओके, हजुर, thank you. जय जय हर्क साम्पाङ, जय जय हर्क साम्पाङ। Thank you, bye. दर्शक नमस्ते। विकास चौधरीजीको यो एलेबल स्टुडियोबाट बिदा हुन चाहन्छौँ। फेरि हामी अर्को स्टुडियोमा जान्छौँ। दर्शक नमस्ते, हौवा।